दुईजना बहिनीहरूमाथि केही युवाहरूले चाहिँ एउटा हेरेसमेन्ट गरेको देखियो।
हजुर।
त्यो विषयमा एकदमै सामाजिक सञ्जालदेखि लिएर धेरै ठाउँमा चर्को चाहिँ आलोचना पनि भयो। त्यो विषयमा तपाईँको धारणा चाहिँ के छ? किन त्यस्तो हुन गयो? त्यति धेरै उहाँहरू एउटा लोपोन्मुख भएर पनि एउटा सामाजिक सञ्जालमा पनि चर्चित सम्झना राउटे बहिनीहरू चाहिँ अहिले एउटा उहाँहरूको ज्यानै जोखिममा छ भन्ने खालको कुराहरू भइरहेका छन् र अहिले चाहिँ राउटे बस्तीमा कुनै पनि नयाँ व्यक्तिहरू जानलाई चाहिँ प्रतिबन्ध लगाइएको छ भनेर पनि भनिरहेका छन्।
हजुर।
के भन्न चाहनुहुन्छ यो विषयमा?
भाइ के भन्नु, यो गतिमति सकिएको गणतन्त्र, यो छाडातन्त्र, यसमा आज कुनै पनि न जनावर सुरक्षित छन्। जनावरलाई पनि बलात्कार गरेका केस हेरियो, भैँसी हो कि गाईलाई झापा मोरङ कतातिर ओपर परार, यो बडो लज्जास्पद कुरा छ भाइ। अब जनावरलाई त मान्छेले छोडेन भने आज मान्छे हो, त्यसमा पनि राउटे बस्ती भनेर सुनेको पढेको हामीले होइन भाइ, यो थोरै सङ्ख्यामा हुनुहुन्छ भन्ने कुरा थाहा छ, उहाँहरू मानिसै हो भन्ने कुरा पनि सम्पूर्ण यो आज्ञा छ, सबैलाई थाहा छ। उहाँहरू जङ्गलमा बस्नुहुन्छ भन्ने कुरा पनि यो हामीले बुझेका छौँ, पढेका थियौँ। यो कुरा आज यो कारणवश आयो। अब उहाँहरू एकै ठाउँमा बस्नुहुन्न, उहाँहरूको एकै ठाउँमा बसोबास हुन्छ भन्ने कुरा पनि छैन, उहाँहरू ठाउँ ठाउँमा बसाइ सरिराख्नुहुन्छ। त्यहाँ राउटे बस्तीको त्यो घटना हुन पुग्यो। त्यहाँनिर के छ भने राउटे बस्तीमा बलात्कार हुँदैन, त्यहाँ मान सम्मान एकदम इमान्दारीपूर्वक त्यहाँ अनुशासनमा बस्दछन्। उनीहरू जङ्गलमा बसे पनि यहाँ मानिस भेडा बाख्रा जस्तो हुँदैनन् उनीहरू। हाम्रा नेपाली नागरिक जो छन् नि उहाँहरू पनि हो हुन त, तर यो भेडा बाख्रा जस्तो यो कुख्यात यो टुँडिखेलमा लगेर झुन्ड्याउनु पर्ने जस्ता हुँदैनन् है। यहाँ बलात्कार गर्ने, ससुराले बुहारी गर्ने, अनि भाइले दिदी गर्ने, ल हेर्नु यहाँ अचम्म, हजुरबाले नातिनी, यस्तो हुँदैन छाडातन्त्र त्यहाँ राउटे बस्तीमा। उहाँहरू एक ठाउँमा बस्नु न भनिसकियो। पूर्व मान्यता अनुसार धार्मिक परम्परा अनुसार एउटै घरमा बसेर उहाँहरू बसेको घरमा त्यो आगो बालेर माथि रडहरू अथवा त्यो घरमा धुवाँ लागेर कालो भयो भने त्यहाँ बस्नु हुँदैन, त्यहाँ अशुभको सङ्केत हो, हामीलाई दशा लाग्छ भन्ने मान्यता हुन्छ अरे। उहाँहरू त्यो पुरानो भएर धुवाँ लागेको घरमा बस्नुहुन्न भन्ने कुरा पनि त्यहाँ बुझ्न सकिन्छ। अर्को कुरा राउटे बस्तीमा हाम्रो प्रधानमन्त्री हेड भए जस्तै होइन, अहिले हाम्रो प्रधानमन्त्री हेड हो, राज संस्था आइहालेको छैन। त्यहाँ चाहिँ राउटे बस्तीमा चाहिँ एकजना हेड मुखिया भन्ने हुनुहुन्छ, उहाँलाई मुखिया बनाउँछन् गाउँभरिकाले चुनेर, चुनाव होला त्यहाँको आफ्ना स्थानीय केही होला त्यहाँको राजा बनाउँछन्।
त्यहाँको राजा।
त्यहाँको मुखियाले नै त्यहाँको विवाह गर्ने हरेक कुराहरू उहाँहरूको आफ्नो धार्मिक अनुसार उहाँहरू धर्ममा हिन्दू धर्म नै मन पराउनुहुन्छ र उहाँहरूको धर्म हिन्दू नै हो भन्ने कुरा छ, हिन्दू नै मन पराउनुहुन्छ भन्ने कुरामा विश्वास छ। र अर्को कुरा त्यहाँको मुखियाले सोधेर सोधपुछ गरेर मात्रै उहाँहरू हर कामहरू गर्नुहुन्छ भन्ने कुरा पनि हामीले।